अन्तिम अवस्था भेटिएको छ। त्यतिखेर म दिशा पिसाब गर्दा पनि मलाई अक्सिजन चाहिन्थ्यो। टोइलेट जानु पऱ्यो भने अक्सिजन नभए थियो, खाना जाँदा अक्सिजन चाहिन्थ्यो, कहीँ हिँड्नु पऱ्यो भने अक्सिजन चाहिन्थ्यो, नुहाइदिने गर्थ्यो, जतिखेर पनि मलाई अक्सिजन लाउनै पर्थ्यो, नलाइकन हुँदैन थियो। ठुलो गरेर अनि आर्मी हस्पिटलमा गएर भर्ना भएँ। अनि लगभग लगभग त्यहाँ बसेपछि तपाईँको डाक्टर साहबले भन्नुभयो, तपाईँलाई अन्तिम अवस्था जस्तो देखिन्छ, तपाईँको शरीरले किमो धान्दैन, हुँदैन भनेदेखि अब नलाउने भनेर त्यहाँ रिटर्न भएर फर्केर आइयो। अब मलाई क्यान्सरै लागिसकेको रहेछ भनेदेखि अब म बाँच्दैन, नबाँच्ने भएपछि अनि गर्नुपर्ने अब चाहिने ब्राह्मणले गर्ने कर्म अथवा हाम्रो धर्मीय धर्मशास्त्रले बताएअनुसार मर्ने मान्छेले गर्ने अन्तिम विकल्प भनेको दान पुण्य भएर त्यस्ता दान धर्मका कुराहरू पनि गरिए, स्वस्ति शान्तिहरू गरेर ब्राह्मणद्वारा धेरै ब्राह्मणद्वारा पढाइयो। सञ्जीवनी आयुर्वेदिक जुन हेटौँडामा कृषि गरी हुँदो रहेछ, मेरो औषधि खाएर हेर्नुहोस् न भनेर भन्नुभयो। 15 दिनको औषधि खानुहोस् भनेर 15 दिनको दबाई दिनुभयो। सञ्जीवनी नभेटाएमा त गइसकिन्थ्यो, त्यो त फरकै पर्ने थिएन, किनभने मलाई सुधारेकै त्यसैले हो।
सानो हुनुभयो, खानु के हुँदैन थियो, कालो कालो भएको, काहीँ सुन्निएको। कति रात हामीले तुलसीमा आएर पानी चरेर बस्यौँ मुखमा, के गरौँ के गरौँ अन्यल भयो क्या। अब अस्पताल गयो नि त्यसरी फिर्ता पठाइदिन्छ, त्यो त बिरामी हुनुभएको हो र भनेर पुगेर आएको जस्तो। जीवन फर्काउने त रहेछ नि, त्यो सास फर्किँदो रहेछ भनौँ न औषधिले।
औषधि पनि ठिक छ, त्यहाँ चाहिँ नि सम्पूर्ण कुराले चाहिँ नि परिपूर्ण। सबैका जनताहरूलाई जुन नेपालका मात्रै नभएर देश विदेश सबैतिर यसको चाहिँ नि प्रभाव परोस्, सबैले जनताहरूले चाहिँ नि नेपाल मान्छेहरूले सबैले चाहिँ के भन्ने यसको भोग चलन गर्न पाउन् र यस रोगबाट चाहिँ सबै चाहिँ नि उन्मुक्ति भएर होइन स्वस्थ भएर जीवनशैली बिताउन पचाउन्।